नमस्कार, म मनोहरी थापा। कुनै पनि सङ्घ संस्था स्वस्थ रूपमा सञ्चालनका लागि र लामो समयसम्म, दीर्घ समयसम्म सञ्चालन भइरहनका लागि त्यो संस्थाको नीति, नियम र कानुनले महत्त्वपूर्ण भूमिका खेल्दछ। सन्दर्भ सहकारिताको हो। नेपालमा अहिले पछिल्लो समयमा सहकारिताको विषयमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। कैयौँ सङ्घ संस्थाहरू बदनाम भइरहेका समाचारहरू आइरहेका छन्। सहकारिताको कुरा गर्दा अहिले नेपालमा करिब 35,000 भन्दा बढी यस्ता सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। तर ती मध्ये केही सङ्घ संस्थाहरू बदनाम भएका छन् भने केही सङ्घ संस्थाहरू भने त्यहाँको नीति, नियम र कानुन अनुसार सञ्चालन भएका कारण स्वस्थ रूपमा स्मुथली अगाडि बढिरहेका छन्, नियमित रूपमा कुनै व्यवधान बिना नै सञ्चालनमा रहिरहेका छन्, सञ्चालनमा आइरहेका छन्। यसै सन्दर्भमा आज हामी एउटा सहकारी संस्था जो काठमाडौँको पुरानो बानेश्वरमा विगत 14 वर्षदेखि सञ्चालनमा आइरहेको छ, त्यो संस्था भनेको लक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेड। आज हामी कार्यक्रम म मेरो देश मेरो सन्देश अन्तर्गत यही लक्षित बचत तथा ऋण सहकारी संस्थाका बारेमा केही कुराकानी गर्दैछौँ। यो काठमाडौँको बानेश्वरमा विगत 14 वर्षदेखि सञ्चालन हुँदै आएको यो लक्षित बचत तथा ऋण सहकारी संस्था निक्षेपकर्ताको दृष्टिकोणले, सेयर होल्डरको दृष्टिकोणले कस्तो छ त? एकैछिन उहाँहरूको विचार सुनौँ।
यहाँ काउन्टरमा बस्ने बहिनीहरूको नि बोली वचन एकदम राम्रो छ हैन।
Thank you बहिनी।
अनि अरू सबै चिज व्यवस्थापनदेखि लिएर सबै चाहिँ कुराहरू राम्रो भएको हुनाले नाम सुनेर म यहाँ आएको हुँ।
एकमुष्ट भएर हामी यो चाहिँ टोलकै ग्रुपहरू बढी छौँ क्या सर यो। अनि त्यही माथि पनि हाम्रो यो पुरानो हो, हाम्रो यो 14-15 वर्ष भइसक्यो र आज लक्षित भन्ने चाहिँ जुन हाम्रो यो सहकारी छ, यो लक्षित चाहिँ कहिले पनि अरू सहकारीहरू घाटामा छन् होला, के होला, भागे होला, के भयो होला, बदनाम भयो होला, तर हाम्रो यो लक्षित एउटा मात्रै सहकारी यस्तो सहकारी हो जुन अहिलेसम्म हामी घाटामा छैन। डिपोजिट गर्न लागेको थिएँ है। अब यो मन्थली डिपोजिट
बिमा पनि, स्वास्थ्यको बिमा पनि मैले चाहिँ थाहा पाएको हुनाले लक्षितमै आकर्षित भयो।
यहाँ महिलाहरूलाई यति प्राथमिकता दिइन्छ यो लक्षितमा, जसले तिज आउँछ प्रत्येक इयर्स सबैलाई लुगा दिने, मेहन्दी लाउने, लेडिजलाई इन्करेज के एउटा त्यो इन्करेजको चाहिँ उहाँहरूले चाहिँ जहिले पनि त्यो पाठहरूलाई चाहिँ एकदमै गरिदिइराख्नु भएको छ। एकदमै खुसी छौँ हामी यसमा। हामीले ल्याएर फिक्समा राखेका पैसाहरू हुन्छन्, जुन डिपोजिट गरेका पैसाहरू पनि हामीले भनेको समयमा लिन पाउने, अहिलेसम्म हामीलाई कहिले पनि कुराउनु भएको छैन।
Welcome to National Model English Secondary School, where education is the backbone of society. We believe in nurturing young minds to excel academically and personally.
Namaste and very warm welcome to our parents, guardians and well-wishers. I would like to invite all who want to secure the future of their children through quality education at National Model English Secondary School, Balaju 16, Nepaltar, Kathmandu. Thank you.
लक्षित संस्थाले सामान्यतया निक्षेप लिने अथवा पैसा जम्मा गर्ने र ऋण प्रवाह गर्ने मात्रै काम गरिएको छैन। यसले सामाजिक उत्तरदायित्वका आफ्ना जिम्मेवारी पनि पूरा गर्दै आइरहेको छ। उदाहरणका लागि भर्खरै मात्र वित्तीय साक्षरता र स्वरोजगार सम्बन्धी एउटा छुट्टै कार्यक्रम सञ्चालन गरेर आफ्नो सहकारिताको एउटा जिम्मेवारी पूरा गरेको छ। अहिले यदि कुनै चर्चाको विषय छ भने करिब करिब सहकारीको विषय छ, सकारात्मक छैन, यसको नकारात्मक विषयको रूपमा यो चर्चाको शिखरमा छ। यो समस्याका बीचमा यो लक्षित बचत तथा ऋण सहकारी संस्थाले वित्तीय साक्षरता र स्वरोजगारको विषयमा यो कार्यक्रमको आयोजना गरेको छ। अत्यन्त समसामयिक छ। आफ्नो बचत सुरक्षित हुनु पर्यो, राखेको बचत बापतको रिटर्न आफूलाई राम्रै खालको चित्त बुझ्ने खालको हुनु पर्यो र आफूलाई चाहेको बेलामा ऋण अथवा सहुलियत प्राप्त गर्नु पर्यो, त्यो पनि बिना झन्झट।
यो स्वरोजगारसित वित्तीय साक्षरतालाई जोडेर जुन अत्यन्तै राम्रो टपिक्स बनाउनु भएको छ, म यो संस्थाका आदरणीय अध्यक्षज्यू, यो संस्थालाई विशेष विशेष मैले धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। पछिल्लो पटक हामीले देखिरहेका छौँ, अब सहकारी नै छैन कि, सबै सकिसक्यो कि, यो संरचना नै टुङ्गियो कि भन्ने जस्तो खालको परिस्थिति चर्चाका विषय बन्छन्, चाहे हाम्रो चिया गफ होस्, चाहे टेबल गफ होस्, अरू खालका विषयभित्र छन्। यस्ता खालका विषयलाई पनि अब हामीले कुनै न कुनै तरिकाले हामीसित आबद्ध भएका, हामीसित सम्बद्ध भएका सदस्यहरूलाई यो वित्तीय साक्षरताका विषयमा एकदमै उहाँलाई नलेजियस भनौँ न, उहाँलाई ज्ञान दिएर यसका सेक्युरिटीका पक्षहरू, यो यसभित्र समस्या आउनै सक्दैन भन्ने कुराका विषयहरू, चाहे त्यो कानुनी हिसाबले भन्नुहोस्, चाहे एउटा प्रणालीको हिसाबले भन्नुहोस्, चाहे सहकारीको आफ्नो आफ्नो एउटा प्रिन्सिपल छ नि त, कोर प्रिन्सिपल। हामी कोर प्रिन्सिपलभित्र गएनौँ भने कोर भ्यालु प्राप्त गर्न सक्दैनौँ नि त।
सबै सहकारी सहकारी हो, तर सबै सहकारी एउटै किसिमको सञ्चालन भएको छ भन्ने कुरा चाहिँ होइन। हामी चाहिँ सदस्यको बचत सुरक्षाको लागि पूर्ण रूपमा हामी जिम्मेवार छौँ।
वित्तीय साक्षरता र स्वरोजगारको विषयमा मैले अहिले नागरिकको जीवनमा कसरी पैसा फल्दो रहेछ, के के कुराहरू परिवर्तन गर्नुपर्दो रहेछ भन्ने कुरा त्यहाँबाट सिकेको छु। केही कुरा सेयर गर्न चाहन्छु। मैले यति मात्रै बताउँछु कि हाम्रो देशमा अहिले त्यो टक्सार विवाददेखि कौशी तोसी खाना भनेर पहिले थियो नोट निकाल्ने, त्योदेखि अहिलेसम्म राष्ट्र ब्याङ्कले छापेको पैसा कति छ त देशमा, त्यो कुरा चाहिँ हरेक नागरिकले बुझ्न जरुरी छ।
सँगसँगै यो संस्थाले निशुल्क रूपमा स्वास्थ्य शिविर पनि सञ्चालन गरेको छ र त्यहाँ उपस्थित हुनुभएका अधिकांश सेयरहोल्डरहरूले निशुल्क रूपमा आफ्नो स्वास्थ्य परीक्षण गराउनु भएको छ।
हामीले चाहिँ सेन्ट्रल डायग्नोस्टिक ल्याबबाट चाहिँ 15%देखि 50%को टेस्टहरूमा छुट दिएका छौँ एभ्री टेस्टमा चाहिँ।
बजार व्यवस्थापन र लोन प्रवाह सम्बन्धी काम गर्नुहुने संयोजक समृद्धि राणा बस्नेत आफ्नो अनुभव र आफ्नो विचार यसरी व्यक्त गर्नुहुन्छ।
म ऋण तथा बजार व्यवस्थाको संयोजक हो। अब हामीले गर्ने भनेको काम भनेको हरेक लोनको हेर्ने, निर्देशन दिने, कस्तो क्याटेगोरीलाई कस्तो कस्तो खालको लोन दिने, अप्रुभ गर्नेदेखि लिएर साइट भिजिटदेखि लिएर उहाँहरूको के छ त स्थिति भनेर हेर्ने, प्लस अब उहाँहरूले अब लोन प्रवाह गरेपछि पनि अब लोन कलेक्सनको एफर्टहरू कसरी गर्ने, के गर्ने, फोन कल गर्ने कि भिजिट गर्ने कि, यो सब काम चाहिँ हाम्रो यो टिमले, म लगायत हाम्रो टिमले चाहिँ गर्छौँ। त्यस्तै गरेर अब बजार व्यवस्थापनमा अब नयाँ डिपोजिट ल्याउने, कसरी ल्याउने, कुन स्ट्राटेजी अप्नाउने, 1000, 2000, 5000, 10,000 गरेर मासिक खाताहरू हुन्छन्। अब हरेक तिन तिन त्रैमासिक रूपमा चाहिँ अब इन्ट्रेस्ट रेटहरू रिभाइज गरेर फेरि प्रवाह गर्नुपर्ने। झन्डै हामीले 16%मा दिइरहेको थियौँ भने अहिले डिपोजिटहरू 12%मा गरिरहेछौँ होइन। उहाँको के छ त अहिलेको स्थिति, कस्तो छ त उहाँको डिपोजिट, त्यो हेरेर मात्रै लोन प्रवाह गर्छौँ। हजुर,
जति पनि क्लाइन्टहरूले अनि कहिलेकाहीँ त धेरै क्लाइन्टहरू पनि लोन माग्छन् होला अनि धेरै मात्रामा पनि लोन लिन सक्छन् होला, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, जति माग्यो त्यति दिने कि कस्तो के छ?
हजुर, हामीसँग अब तपाईँको उहाँको बिजनेस पनि छ, सपोजिङली अब उहाँको बिजनेस ग्रोथको लागि होइन कुनै प्रोजेक्टको लागि लोन माग्नु भएको छ, तर हामीसँग कदम कदा चाहिँ फन्ड्स छैन भने हामी हाम्रो कोअपरेटिभबाट मात्रै होइन, हाम्रो नेप्सको भन्ने हामीभन्दा माथिको संस्था छ, उहाँहरूसँग हामीले यो कारणको यो व्यक्तिलाई हामीलाई यसरी लोन दिइरहेको छ भनेर कोल्याट्रल राखेर उहाँहरूले पनि तुरुन्तै सपोर्ट गर्नुहुन्छ। हजुर, त्यस्तो पनि छ। हजुर, हामी चाहिँ एउटा फ्यामिली जस्तो गरेर एउटा हायरार्कीमा चल्छौँ। हामी त्यस्तो धेरै केसेसहरू त आएकै छैन हजुरको, तर कदम कदाली त्यस्तो आयो भने उहाँहरूले चाहिँ हामीलाई प्रमिस गर्नुभएको छ। धेरै जसो लोन चाहिँ हामीले उहाँ धितो नै नेप्सकोमै राखेर उहाँहरूले पनि त्यसरी लोन प्रवाह गर्नुहुन्छ।
यो लक्षित बचत तथा ऋण सहकारी संस्थामा उठाउनु पर्ने लोन अथवा शङ्कास्पद लोन कस्तो छ नि?
हाम्रो एक्टिभ सेयर सदस्यहरू चाहिँ जम्मा 400देखि 500 छन् है। अनि 500 मध्येमा अब सबैकोलाई लोन चाहिएको होइन, अराउन्ड 50% जति चाहिँ लोन कस्टमर चाहिँ छन्। हजुर, लोन सेयर सदस्य मध्येका ती लोन सदस्य मध्येका चाहिँ हाराहारीमा 10%को चाहिँ अलिकति लोन चाहिँ खराब जस्तो छ हजुरको होइन। अब त्यसमा हरेक लोनलाई डिफ्रेन्ट डिफ्रेन्ट किसिमले हेर्छौँ है हजुरको। अब हामीले कुनै सदस्यलाई चाहिँ अब बोलाएर उहाँको इन्कमै कम भएको छ भने हामीले लोन रिस्ट्रक्चर गरेर त्यही इन्कमलाई म्याच गर्ने गरेर समय बढाएर टेन्योर बढाएर भए पनि उहाँहरूलाई त्यसरी लोन रिकभर गर्नलाई सहयोग गरेका छौँ। कुनै कुनै सदस्यहरूले थप लोन नदिकन म मेरो बिजनेसै बढ्दैन, हजुरलाई रिटर्नै आउँदैन भनेका छन् हजुरको। त्यो हिसाबमा चाहिँ हामीले फेरि कोल्याट्रल लिएर रिभ्यू गरेर उहाँहरूको प्रोजेक्ट प्लान त्यसरी पनि लोन फेरि प्रवाह गरेर अनि उहाँहरूको बिजनेसलाई सफल पारेर सहजीकरण गरेका छौँ। हामीले चाहिँ ऋण भनेको पैसा देऊ लिऊ भन्दा पनि उहाँहरू हाम्रो कम्युनिटीको चाहिँ उहाँहरूको व्यापार राम्रो होस् ताकि हाम्रो व्यापार राम्रो होस् भनेर हातेमालो गरेर काम गरिरहेका छौँ। हजुर,
यहाँले इन्डिभिजुअली नि यो निर्णय लिनुहुन्छ कि अथवा यहाँ बोर्ड मिटिङ बसेर हामी यो पोलिसी यसरी अगाडि बढ्ने भन्ने खालको हुन्छ कि कसरी गर्नुहुन्छ यो चाहिँ?
हामी कहाँ विभिन्न किसिमको लोन हुन्छ हजुरको। अब 1 लाखदेखि 3 लाखसम्मका लोनहरू चाहिँ हामीले अथोरिटीमा दिएको छौँ। हामीले नै म एकजनाले साइन गरेर हेर्न मिल्छ हजुरको।
ए हजुर।
अब हामीलाई ठुलो, हामी सानो सहकारी हो नि, हामी ठुलो ब्याङ्क होइन। 3 लाख माथिका लोनहरू चाहिँ हामी बोर्डमा डिस्कस गरेर ओके गराएर अध्यक्षज्यू बोर्डको र मेरो सिग्नेचर भइकन गर्छौँ। अनि हरेक लोनमा चाहिँ हामीले लेखाको खासमा चाहिँ लेखा संयोजकज्यू र हाम्रो चाहिँ रिभ्यू चाहिँ हुनै पर्ने हुन्छ हजुरको। सो यो चाहिँ सबैलाई थाहा होस् कि लोन हामीले कसरी दिइरहेछ, कसरी कसलाई दिइरहेछ र कसरी उठाउन सक्छौँ भनेर हामीलाई थाहा होस् भनेर त्यस्तो किसिमले गरिरहेछौँ।
अनि यो सम्बन्धी यहाँको चाहना अथवा इच्छा अनुसार यहाँ आउनुभयो कि अथवा यो ब्याङ्किङ सम्बन्धी अथवा यो जुन सहकारी सम्बन्धी कुनै अध्ययन अध्यापन पनि गर्नुभयो?
हजुर, मेरो शिक्षाकै कुरा गर्दाखेरि मैले एमबिए फाइनेन्समा गरेको अमेरिकाबाट। हजुर, त्यहाँ पढ्दा पढ्दा पनि मैले वेनराइट ब्याङ्कमा काम गर्थेँ हजुरको होइन। त्यहाँकै अनुभव 4 वर्षको छ ब्याङ्किङ। त्यस लगायत यहाँ नेपालमा आउने बित्तिकै 2006मा मैले अप्लाई गरेर 7मा पाइहालेँ हजुर। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा झन् 17 वर्ष काम गरेँ हजुरको। हजुर, अनि म त्यहाँ पनि लोन शाखामै थिएँ हजुरको। हामीले चाहिँ साना तथा मझौला कारोबार गर्ने व्यवसायीहरूलाई चाहिँ हामीले लोन दिन्थ्यौँ होइन। म चाहिँ मार्केटिङमा थिएँ त्यसमा। त्योभन्दा अगाडि चाहिँ म क्रेडिटमै हजुरको। म सबै लोन हेर्ने, कसरी राख्ने, कसरी पोलिसी बनाउने, कुन प्रडक्ट ठिक हुन्छ कुन कस्टमरलाई भन्ने मैले हजुरको। त्यही भएर हामीले चाहिँ एकदम कन्फिडेन्टको साथ हामीले पोलिसी र प्रडक्ट बनाइरहेको छौँ। त्यही हिसाबले यो अनुभवले नै हो म यहाँ छु। मलाई ब्याङ्किङ तुरुन्त छोड्नु नमलाएर म फेरि यो ब्याङ्क संस्थासँग आबद्ध भएर हामी एकजुट भएर हामी अगाडि बढौँ भन्ने भावनाले म यहाँ छु।
यो संस्थाको स्थापना कालदेखि यस संस्थामा आबद्ध रहँदै आउनुभएका परशुराम गिरीको विचार एकैछिन सुनौँ।
म परशुराम गिरी मेरो नाम। म यहाँ अहिले सिनेमा हलमा बस्छु।
हजुर,
मेरो स्थायी घर उदयपुर हो। यो संस्था स्थापना गर्ने चर्चा हाम्रो वर्तमान चेयरम्यान साहब सन्दीपजीले सुरु गर्नुभयो। अनि त्यसपछि अनि हामी साथीहरू मिलेर यसलाई सरसल्लाहतिर लग्यौँ। अनि सरसल्लाह हुँदा हुँदै अनि हामीहरूले मान्यजनहरूसँग पनि यस बारेमा सोधखोज गऱ्यौँ, गरेर एउटा कार्यक्रम गऱ्यौँ। गरिसकेर अनि यो स्थापना गर्ने निर्णयमा पुग्यौँ हामी र निर्णय गऱ्यौँ। निर्णय गरेर अहिले राम्रै अवस्थामा यो चलिरहेको छ।
हामीले जानकारी प्राप्त भएअनुसार झन्डै 14 वर्षभन्दा बढी यो संस्थादेखि सञ्चालनमा छ। अनि त्यो बेलादेखि यहाँ आबद्ध भइरहँदा यहाँलाई फाइदा चाहिँ के भयो?
फाइदा भन्दाखेरि पनि यसको स्थापना, यसको स्टेबिलिटी दह्रो भएर जाओस् भन्ने सोच बनाइयो र त्यही नै त्यो भइरहेको छ, त्यही नै फाइदा हो।
लक्षित बचत तथा ऋण सहकारी संस्थामा डिपोजिट गर्ने अनि लोनहरू पनि लिने कामहरू पनि गरिराख्नु भएको छ कि?
मैले गरेँ, आवश्यक परेको बेलामा लोन पनि दिएँ।
डिपोजिट अब छ अलिअलि यथाशक्य गरिएको छ, मेरो परिवारका सदस्यहरूको छ सबैको, र आवश्यक परेको बेलामा यसबाट लोन पनि लियौँ, लिएर काम चलाएर अनि फेरि चुक्ता पनि गऱ्यौँ। र अब हर हमेसा हामी चाहिँ यस संस्थाको भविष्य नै सोचेर अगाडि बढिरहेका छौँ। कसरी यसलाई यो अहिलेको वर्तमान अवस्थामा सारा देशैभरिका सहकारीहरूप्रति नकारात्मक न्युजहरू पनि आइरहेको अवस्थामा यो सहकारीलाई चाहिँ सुरक्षित लिएर जाउँ, अगाडि लगाउँ, जनतामा एउटा विश्वास झन् अझ बढी विश्वास दिलाउँ, यसलाई जगाउँ भन्ने सोचमा नै अगाडि लागि छ, बढिराखिएको छ।
यो संस्थाभित्र अलिकति असमझदारीका कुराहरू अथवा कुनै बाधा अड्चनका कुराहरू केही आएका छैनन्?
सामान्य कुराहरू आइरहन्छन्। अब अहिलेको समयमा चारैतिर नकारात्मक, सहकारीप्रति नकारात्मक हावा चलिरहेको बेलामा केही यो संस्थासँग आबद्ध व्यक्तिहरूले यसलाई अलिकति नकारात्मकतातिर लान सोच बनाउनु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। र त्यसलाई हामी आपसमै आफैले मिलेर किन के कसरी भनेर त्यसलाई समाधान गर्दै आएका छौँ।
लक्षित बचत तथा ऋण सहकारी संस्थाको स्थापनाको उद्देश्यका बारेमा, यसका विभिन्न कार्यक्रमहरूका बारेमा र यसको भावी कार्यक्रमका बारेमा यस संस्थाका अध्यक्ष सन्दीप बस्नेतसँग पनि हामीले केही कुराकानी गरेका छौँ। यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुन उद्देश्यका साथ यो लक्षित बचत तथा ऋण सहकारी संस्था सुरु गरियो र त्यो सुरु गरे अनुसारको लक्ष्य कतिको प्राप्ति भइरहेछ?
सहकारी 2066-67मा दर्ता भएर सञ्चालनमा आएको संस्था हो र यसको मूल उद्देश्य भनेको सदस्यहरूबीच कारोबार गर्ने, बचत तथा ऋणको कारोबार गर्ने उद्देश्यका साथ आएका हौँ हामी। र अब सुरुमा त अब लिमिटेड सदस्यहरूबाट सञ्चालन भएको थियो र अब गर्दै जाँदाखेरि अहिले चाहिँ हामी लगभग 3500 सदस्यहरूबीच छौँ, तर एक्टिभली लाग्ने सदस्यहरू अहिले हामीसँग 600 हुनुहुन्छ।
ए
र त्यो बिचमा बचत गर्ने र ऋण लाने बिचको अब कारोबार राम्रोसँग अगाडि बढिरहेछ र हाम्रो उद्देश्य पनि अब बचत गराउने र स्वरोजगार बनाउने, यहाँबाट लिएर गएको ऋणलाई सही ठाउँमा सदुपयोग गर्ने, उत्पादनमूलक कार्यमा लगाउने, त्यसैमा फोकस भएर यो संस्था अगाडि बढिरहेछ।
जुन अब बचत गराउने, उद्यमी बनाउने भन्ने खालको उद्देश्य जुन यो संस्थाको थियो नि, त्यो अनुसार कतिको भइरहेछ त?
त्यो अनुसारै चलिरहेछ। विशेष गरेर अझै हामीले महिला उद्यमशीलतामा जोड लगाएको छौँ, जोड दिएका छौँ र त्यसको लागि हामीले प्रोग्रामहरू पनि बनाएका छौँ र त्यो प्रोग्राम अनुरूप एउटा चाहिँ महिलालाई स्वरोजगार बनाउन के के आवश्यक पर्छ ती चिजहरू हामीले उपलब्ध गराउँछौँ। जस्तो यहाँ चाहिँ साधारणतः हामीले 25,000को सदस्यताको उहाँहरूलाई एउटा सेयर दिन्छौँ र त्यो सेयर अब त्यसको 10 गुणासम्म भनेको 2,50,000सम्मको ऋण सुविधा उपलब्ध गराउँछौँ र उहाँहरूले पहिलो 3 महिनाको चाहिँ यहाँ बचत गर्ने, कारोबार गर्ने र उहाँहरूलाई हामी हेर्छौँ र उहाँहरूले गर्नु खोजेको कुराहरू के के हो सोध्छौँ र उहाँहरूसँग सबै कुराहरू मागिसकेपछि उहाँहरूलाई के खालको सपोर्ट हो, फाइनेन्सियल मात्र नभएर अरू पनि ज्ञानका कुराहरू हुन सक्छन् होइन, यो बिजनेस कस्तो छ, व्यापार कस्तो हुन्छ, स्वरोजगार कसरी बन्ने, तालिमका कुराहरू हुनसक्छ। ती कुराहरू सम्पूर्ण दिएपछि अनि मात्र हामी चाहिँ यहाँबाट ऋण प्रवाह गर्छौँ र उहाँहरूलाई स्वरोजगार बनाउँछौँ।
यहाँले महिलाहरूलाई नै बढी फोकस गराउनुको कुनै निश्चित केही उद्देश्य पनि छ कि?
अब सदस्यहरू त सबै बराबरै हुन्, तर यो काम गर्दै जाने सिलसिलामा चाहिँ हजुरको अब महिलाहरू अलिकति एक्टिभली यो सहकारी क्षेत्रमा आएको देखेँ। विशेष गरेर हामी कहाँ चाहिँ पार्टिसिपेट पनि उहाँहरू बढी हुने र हाम्रो आयो योजनाहरू जुन हामीले चाहिँ ब्रोसरहरू हामीले जुन बनाएका छौँ, जुन फेसिलिटेट गरेका छौँ, त्यसमा चाहिँ विशेष गरेर महिलाहरू नै आकर्षित हुनुभयो। त्यो कारणले पनि उहाँहरूको सहभागिता बढी भयो र सहभागिता बढी भएपछि स्वाभाविक रूपले हामीले पनि उहाँहरूलाई केही दिनुपर्छ, केही गर्नुपर्छ, उहाँहरूकै बारेमा बढी सोच पनि राख्न थाल्यो, सोच आउन थाल्यो। हाम्रो सञ्चालक समितिले पनि त्यसैमा जोड दिएर अगाडि बढिरहेछौँ र सहभागिता अनुसारको राम्रै प्रतिफल उहाँहरूले पाइ पनि रहनु भएको छ।
बचत गराउने र त्यसपछि आवश्यकता अनुसार ऋण प्रवाह गर्ने मात्रै काम यो लक्षित संस्थाले सहकारीले गरिरहेको छ कि अरू त्यसको अलावा के एक्टिभिटीहरू, समाजसेवा कामहरू अथवा जनचेतना जगाउने कामहरू पनि गरिराखेका छ?
छ हजुर। अब हामी बचत तथा ऋण सहकारी संस्था भए तापनि हामीले चाहिँ विभिन्न किसिमका तालिमहरू दिने, जस्तो अब भर्खरै मात्र हामीले चाहिँ वित्तीय साक्षरता स्वरोजगार सम्बन्धी अन्तर्क्रिया तालिम जस्तो कार्यक्रमहरू राख्यौँ होइन। जस्तो सहकारी संस्था किन चाहिन्छ, वित्तीय साक्षरता किन चाहिन्छ, पुँजी भनेको के हो, पुँजी कसरी निर्माण हुन्छ, पुँजी कसरी परिचालित हुनुपर्छ, स्वरोजगार कसरी बन्ने, अनि यी सबै चाहिँ तालिमबाट हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराएर विशेष गरेर त्यहाँ पनि लगभग 150 जना जति महिला नै सदस्यहरू सहभागी हुनुहुन्थ्यो र उहाँहरूलाई त्योबाट पूर्ण रूपमा लाभ मिल्यो नि भन्ने मैले सोचेको छु।
हजुर, यस किसिमको तालिमको अलावा अरू पनि केही लक्षित यो संस्थाले केही
गर्छ, जस्तो हामीले साधारण सभाहरू गर्छौँ, अब त्यहाँ सहभागिता हुन्छ, त्यहाँ अन्तर्क्रिया हुन्छ। त्यस्तै अब हामीले ब्लड डोनेसनको कार्यक्रमहरू गर्छौँ। त्यस्तै हजुरको तिजमा यसो चाहिँ अब भेला भएर चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरू गर्छौँ, चाडपर्वका कार्यक्रमहरू गर्छौँ।
चाडपर्वका कार्यक्रम पनि गर्नुहुन्छ?
अब अहिले हामीले तालिम दिने, जस्तो अब महिलाहरूलाई स्वरोजगार बन्ने कस्ता कस्ता कुराहरूबाट भोलि चाहिँ उहाँहरू स्वरोजगार बन्न सक्नुहुन्छ, त्यस्ता खालको कार्यक्रमहरू ल्याउँदैछौँ र भविष्यमा राम्रै हिसाबले उहाँलाई अगाडि बढाउने हाम्रो लक्ष्य छ।
हजुर, निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्नुभएको थियो।
हो,
अनि समष्टिमा त्यो तालिम चाहिँ कस्तो भयो? कस्ता कस्ता व्यक्तिहरूलाई त्यो हामीले आमन्त्रण गराएको थियौँ?
तालिम त्यसमा चाहिँ अब विशेष गरेर हामीले स्वरोजगार कोषका उपाध्यक्ष कल्याण रोका, डाक्टर कल्याण रोकालाई बोलाएको थियौँ। त्यस्तै हाम्रो नेप्सकमको अध्यक्षज्यूलाई बोलाएको थियौँ। त्यस्तै अब वरिष्ठ पत्रकारहरू, हाम्रा बोर्डका सदस्यज्यूहरू, उद्यमी महिलाहरूलाई विशेष गरेर हामीले निम्ता दिएका थियौँ र यो उद्यमशील कसरी हुन्छ भन्ने कुरामै फोकस भएर त्यो कार्यक्रम भयो। र सँगसँगै हाम्रा सदस्यहरूलाई बढीभन्दा बढी फाइदा कसरी दिन सक्छौँ भन्ने कुरामै हामी फोकस छौँ। हाम्रो लक्ष्य नै त्यही हो, दिने बिमाका कुराहरू।
जस्तो बिमाका कुराहरू,
जस्तो अब हामीले चाहिँ मेडिकल इन्सुरेन्स फ्रीमा गरिदिन्छौँ, त्यो स्किम अन्तर्गत रहेर होइन, हस्पिटलाइज हुँदाखेरि उहाँहरूलाई चाहिँ अप्ठ्यारो नपरोस्, त्यो परिस्थितिमा उहाँहरूले चाहिँ त्यो बापत उहाँहरूको खर्च लागे बापतको पैसाहरू रिटर्न पाउनुहुन्छ, होइन, मेडिकल इन्सुरेन्सको कुरा भयो। त्यस्तै अब हामीले CDL भन्ने ल्याबोरेटरी छ, अब त्यो ल्याबोरेटरीसँग चाहिँ टाइप गरेर 50%देखि लिएर 15%सम्म छ, 50देखि 15%सम्म डिस्काउन्ट हुन्छ।
डिस्काउन्ट,
अब उहाँहरूले त्यो पनि उपलब्ध गराउनु भएको छ। त्यो र लक्षित र CDL हाम्रो चाहिँ बिचमा एउटा सम्झौता भएको छ, त्यही अनुरूप हामी अगाडि बढिरहेको छौँ। र त्यस्तै अरू अरू पनि हामी गर्न खोजिरहेको छौँ। अब हामीले गोदरेजसँग पनि गर्न खोजिरहेको छौँ, अरू अब इलेक्ट्रिक आइटमहरूमा पनि दिन खोजिरहेको छौँ, जसलाई चाहिँ इन्स्टलमेन्ट बेसिसमा सदस्यहरूलाई फेसिलिटेट गर्ने 0% इन्ट्रेस्ट
नयाँ नयाँ खालका प्रोजेक्ट र प्रोग्रामहरू पनि यहाँ ल्याउँदै हुनुहुन्छ।
ल्याउँदैछौँ।
हजुर, हो हो,
र सदस्यलाई नै विशेष जोड दिएर सदस्यको हकहितकै लागि, सदस्यहरूलाई फाइदै हुनेको लागि होइन, आर्थिक रूपमा उहाँहरूलाई नै फाइदा पुर्याउने हिसाबले हामी गर्दैछौँ।
हजुर। प्राय गरी अहिले यो सहकारीहरू, केही सहकारीको बदनाम पनि भइराखेका छन्। त्यो सन्दर्भमा लक्षितको बारेमा त्यति सुन्नमा आएको छैन। यसको पारदर्शिताका कुराहरू, त्यसपछि आफूले राखेको पैसा समयमै आफूलाई चाहिएको बेलामा निकाल्न पाउने कुराहरू, त्यसपछि आफूलाई चाहिएको बेला ऋण लिन पाउने कुराहरू, कतिको त्यो सन्दर्भमा चाहिँ यो लक्षित बचत तथा ऋण सहकारी संस्था सक्षम भइरहेको छ?
बजारमा त अब विभिन्न खालका सहकारी संस्थाहरू छन्। अब ती कतिपय आफ्नै कारणले पनि बिग्रेका होला, कतिपय अन्य अरू कारणले पनि होला। अब हाम्रो अरूको बारेमा भन्दा नि अब हामी चाहिँ अहिलेसम्म यो ठाउँमा रहिरहनु, यहाँ बसिरहनुको पछाडिको कारण भनेको सदस्यहरू नै हो। यो हामी सहकारीको जे नियम कानुन, जे विधान छ, जे जुन अनुसार सहकारी संस्थाहरू चल्नुपर्ने हो, त्यही लेभलमा त्यही हिसाबमा हामी चलेका छौँ। हामी सदस्यप्रति जवाबदेही छौँ, होइन, सदस्यहरूलाई एक्टिभ गराएका छौँ। सदस्यहरूकै संस्था हो, सदस्य सदस्य बिचको सहकार्यबाट सहकारी चल्ने हो। लगानी पनि त्यही सदस्य बिचमै हुने हो। सदस्यको एउटा सदस्यको 10 जना सदस्यको लिने, एउटा सदस्यलाई दिने, होइन, त्यसको मार्जिन फेरि त्यही सदस्यहरू बिच भोलि आएको मुनाफा पनि त्यही सदस्यलाई बाँड्ने हो, होइन, सदस्य सदस्य बिच भएको संस्था हो। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको परिस्थिति आउँदा पनि आउँदैन।
जुन हिसाबले सहकारी संस्थाहरू चल्नु पर्ने त्यो हिसाबले सहकारी संस्थाहरू चल्यो भने मलाई लाग्दैन सहकारी संस्था बिग्रिन्छ। र आजको दिनसम्म हामीलाई चाहिँ त्यही कारणले गर्दाखेरि आज हामी सक्षम पनि छौँ र पूर्ण रूपमा होइन, अब निक्षेपदेखि लिएर सहकारीहरूको सदस्यहरूको बचतदेखि लिएर सबै कुरा सुरक्षित छ। र पारदर्शीको कुरामा अब वर्षैपछि हाम्रो अडिट हुन्छ, हरेक कुराहरू हुन्छ, सदस्यहरू सबैलाई राखेर कुरा हुन्छ, यसमा हाम्रो लेखा समिति हुन्छ होइन, ऋण समिति हुन्छ, हाम्रो चाहिँ सञ्चालक समिति हुन्छ होइन, यी सबै समितिहरू बसेर होइन जे जे छ जस्तो जस्तो छ त्यो सबै कुराहरू ओपन हुन्छ। र अब हाम्रो फेरि अब पुरानो जस्तो डाटा सिस्टम पनि होइन, अब हामी चाहिँ अब टेक्नोलोजीमा पनि छौँ। अब टेक्नोलोजी अनुसारको हरेक कुरा आजका दिनका कुरा, भोलिका दिनका कुरा, हिजोका दिनका कुराहरू सबै चाहिँ हाम्रो कम्प्युटरमा अपडेट हुन्छ। त्यसमा पारदर्शितादेखि लिएर एभ्रिथिङ हामी चाहिँ आजको दिनमा चाहिँ सक्षम छौँ।
लक्षित संस्थाले चाहिँ कस्ता कस्ता खाताहरू सञ्चालन गरिरहेको छ?
साधारण एउटा चाहिँ कारोबार गर्ने, आज पैसा राख्ने भोलि निकाल्ने टाइपको खाताहरू तीन प्रकारका छन्। त्यो चाहिँ अब एउटा चाहिँ मासिक त्रिमासिक रूपमा ब्याज आउने खालको हुन्छ, एउटा आज राखेको भोलिपल्ट ब्याज आउने हुन्छ डेली खालको, अनि एउटा चाहिँ अब हामीले विशेष गरेर फेरि हाम्रो आफ्नै सदस्यहरूको लागि कारोबार त्यही खातामा होस् भन्नको लागि एउटा सुपर लक्षित भन्ने छ। त्यसमा चाहिँ डेली बेसिसमा 8% इन्ट्रेस्ट दिएर हामीले त्यो खाता सञ्चालन गर्छौँ। त्यस्तै अब वार्षिक रूपमा फिक्स डिपोजिटको कुराहरू हुन्छ सदस्यहरूलाई होइन, अब त्यो पनि एउटा हामीले गर्छौँ। जस्तो अब त्यसमा चाहिँ एउटा त्रिमासिक ब्याज आउने खालको हुन्छ होइन, अनि हजुरको एउटा चाहिँ वार्षिक आउने हुन्छ, त्यही अनुसारको रेटहरू पनि छ त्यसमा, त्यही अनुसारको सदस्यहरूलाई रेटहरू दिने गरेका छौँ। अनि त्यस्तै हामीले अर्को चाहिँ मासिक रूपमा बचत गराउने होइन, 2 वर्ष 3 वर्ष 5 वर्ष यस्तो टाइपको मासिक रूपमा बचत गराउने र त्यो बचतले भोलि केही बनोस् केही होस् भन्नको खातिर भोलिको भविष्यको लागि केही होस् भन्नको लागि लङ टर्म इन्भेस्टमेन्ट टाइपको खाताहरू सञ्चालन गरिरहेका छौँ। अनि महिलाहरूको लागि फेरि नारी बचत भन्ने छ होइन, नारीहरूको लागि उहाँहरूको एउटा मासिक रूपमा, त्यो पनि मासिकै खाता हो। अनि त्यसपछि आएर हामीले बच्चाहरूको लागि खुत्रुकी बचत भनेर जो बच्चाहरूलाई पनि डिपोजिट बचत गर्न सिक्नुपर्छ जान्नुपर्छ भनेर हामीले त्यो एउटा खुत्रुकी हामी आफ्नै यहीँ संस्थाको तर्फबाट उपलब्ध गराउँछौँ सदस्यहरूलाई र त्यहाँ राखिदिने। त्यहाँ त्यसपछि हाम्रो कर्मचारी साथीहरू महिनामा एकचोटि गएर खोलेर लिएर आउनुहुन्छ, त्यहाँ इन्ट्री गर्नुहुन्छ र यहाँ इन्ट्री हुन्छ। र त्यो पनि हाम्रो चाहिँ वार्षिक रूपमा त्यसमा इन्ट्रेस्ट आउँछ र वार्षिक रूपमै फिर्ता आउँछ। र सँगसँगै अब यो बच्चाहरूको लागि चाहिँ हामीले एउटा केक पनि जन्मदिनमा उपलब्ध गराइदिन्छौँ बच्चाहरू।
आफू नेपाली भइकन आफ्नो देशलाई माया गर्नुपर्ने त्यस्ता एउटा कल्चरल संस्कारिक नानीहरू उत्पादन गर्ने क्रममा छ सिटी मोन्टेसरी। मोन्टेसरीको मर्मलाई, मोन्टेसरीको प्रिन्सिपललाई, मोन्टेसरीको सिस्टमलाई हामीले रियल मेथडबाट अप्लाई गरेका छौँ कि बाहिर त्यसरी सबै स्कुलले गरिदिनु भयो भने त राम्रो हो। नानीहरूको लागि मोन्टेसरी भन्दा ठुलो राम्रो एजुकेसन संस्कार सिकाउने थलो कुनै पनि हुन सक्दैन। साँच्चै नै बच्चाप्रति रुचि इन्ट्रेस्ट राख्ने, बच्चालाई महत्त्व दिने त्यस्ता खालका टिचरहरूलाई मैले सेलेक्ट गरेर राखेको छु स्कुलमा।
सिटी मन्टेसरी घट्टेकुलोमा भर्ना खुल्यो, सिट सीमित छ।
They are teaching to the children. It's brilliant.
Principal ma'am उहाँ आफै पनि एक त ट्रेनर हुनुहुन्छ मोन्टेसरी टिचरहरूको।
प्रत्येक शनिबार बिहान 8 बजे यसै समयमा प्रसारण हुँदै आएको कार्यक्रम म मेरो देश मेरो सन्देश कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। क्यामेरा पर्सन उदयराज शर्मा लगायत यस कार्यक्रममा रहनुभएका अन्य प्राविधिक साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। अर्को साता यस्तै रमाइलो भेटघाट हुने नै छ। नमस्कार।